लाग्छ ढुकुर, मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
तँलाई मैले ऋण खोजी खोजी युरोप पठाएको यही दिन देख्नलाई हो।
दाइ,
एक शब्द नबोल तिमी। विदेशबाट आएपछि न खबर छ न जानकारी, हामीदेखि पर पर भाग्ने। तिमीलाई खोज्नको लागि गरिबी निवारणको डाटा सङ्कलन गरेको नाटक गर्नु पर्यो मलाई। परिवारभन्दा तिमीलाई यो कुरा ठुलो भयो होइन त? के देख्यौ तिमीले यो केटामा?
देख्नु त उसमा मैले मेरो भविष्य देखेको थिएँ, तर उसको भविष्यमा त अरू कोही रहेछ। उसले त मलाई बस खेलाउन मात्रै सम्झेको रहेछ। त्यही भएर त म माथि ठुलो फैसिएँ।
तिमीले अरू कोही नपाएर यो बे गरेको केटा चाहिँ किन रोज्नु पर्यो?
बिहे गरेको थाहा पाएको भए म कहाँ उसँग नजिक हुन्थेँ र? मसँग झुट बोल्यो उसले।
तैँले मेरो बहिनीको जिन्दगीमाथि खेलबाड गरिस्, तनाव दिस् हामीलाई। घरमा श्रीमती हुँदा हुँदै अर्को बिहे गर्नेलाई बहु बिहाको केस लाग्छ।
चक्कली बिहे गरेको भए पो केस लाग्छ, नक्कली बिहे गरेको छ कसरी केस लाग्छ?
ए, बस्नको लागि अझ नक्कली बिहे गरे भन्छस्?
हो दाइ, हामीले साँच्चीकै बिहे गरेको होइन। ऊ मसँग डिपेन्डेन्टमा युरोप जानुको लागि नक्कली बिहे गरेको हो।
जान्छौ खोप। मेरो बहिनीमाथि धेरै ठुलो विश्वासघात गरेको रहेछौ। मैले चाहेँ भने नि तँलाई जुनसुकै केस हालेर पनि जेल हाल्न सक्छु।
भो दाइ, अब यो केस हाल्ने कुरा नगर्नुहोस्। उसले मलाई विश्वासघात गरे पनि मैले विश्वास गरेको मान्छे हो।
त्यसो भनेर कहाँ हुन्छ बहिनी? अँ, बहिनी भेटियो।
हाजिर, मलाई एकदमै रिस उठेको छ तिमीसँग, तर रिस सँगसँगै माया पनि लाग्न थालेको छ। तिमीले मसँग हरेक कुराको झुट बोले पनि मैले तिमीलाई विश्वास गरिरहेँ। तिमी झुट भए पनि मैले गरेको तिमीप्रतिको माया सत्य छ। हाजिर, अब म युरोप जान्न, अब म यो देशमा तिमीसँगै बस्छु।
यदि तिमी युरोप जान्छौ र मलाई पनि सँगै लैजान्छौ भने हाम्रो भेट हुन्छ, नत्र भने हामी टाढा रहेकै राम्रो हो।
मैले विदेश छाडेर तिमीसँगै यो देशमा बस्ने सपना देखिसकेँ।
यही देशमा बस्नको लागि त मसँग मेरो श्रीमती छँदैछ नि, तिमी किन चाहियो? विदेश जानकै लागि मात्रै हो तिमीसँग मैले यो सब नाटक गरेको। यदि तिमी म प्रति सिरियस छौ भने त्यो तिम्रो भुल हो। बाई। यही देशमा बस्नको लागि मसँग मेरो श्रीमती छँदैछ नि, तिमी किन चाहियो? विदेश जानकै लागि मात्रै हो तिमीसँग मैले यो सब नाटक गरेको।
भएको एउटा बुढीलाई तल आउनु नसकेर माइत पठाउने अनि अर्को बिहे गर्ने, त्यही बुढीलाई माया गरेको भए माइत जान्थे?
अब बुढी नै माइत गएर बसेपछि अर्को बिहे गर्नु परिहाल्यो नि। बुढी माइत गएर बसी भन्दैमा अब बुढा पनि ससुराली गएर बस्यो भने त घर ज्वाइँ बन्छ। अब घर ज्वाइँ बन्नुभन्दा त बरु नयाँ बिहे गरेर नयाँ ज्वाइँ बन्छु भनेर दाइले आँट्या होला नि दिलमा तिल्लाएर।
बस, बलेको आगोमा घिउ थप्छस्।
घिउ पायो भने मलाई नै पुग्दैन, कहाँबाट थप्नु आगोमा घिउ? काका धेरै पिर नगर्नुहोस्, तपाईँको छोरोले बुहारी मात्रै थुपार्यो, अब म पैसा थुपार्छु दिलमा तिल्लाएर।
पैसा थुपार्नको लागि नि विदेश जानु पर्यो, अन्त कसरी कमाउँछस् पैसा?
पैसा कमाउनलाई विदेशै जानुपर्छ भन्ने छैन के काका?
अनि कहाँ जानुपर्छ त पैसा कमाउनु?
पैसा लुटेपछि त विदेश जानै पर्दैन नि, यहीँबाट कमाउँछ नि।
के भन्छ बाठा फेरि?
तिम्रो छोरा त चोरको पनि चन्डाल रहेछ। हामी युरोप हिँडेको मान्छेलाई केटाहरू लगाएर लुट्यो नि।
होइन, त्यो गोरुले अब देश मात्रै बेच्न बाँकी छ कि क्या हो?
बाउ गतिलो भए पो छोरा गतिलो हुन्छ त।
ओ पासा, एक लाइन व्रत बोल्यौ तिमीले,
एक लाइन व्रत बोल्नेको कुरा गर्ने, छोरालाई खुरुक्क बाहिर निकाल त, छोड्दिनँ म तिम्रो छोरालाई।
अब भित्र भएको बाहिर निकाल्नु।
जहाँसुकै होस् तिम्रो छोरालाई छोड्दिनँ म। तिम्रो छोराले तिर्नुपर्ने पैसा तिरेन भने तिमीले तिर्नुपर्छ, थाहा छ कि छैन?
के रे के रे, अब छोराले चोर्ने मैले तिर्ने?
अब बाउले लिएको ऋण बाउले तिर्न सकेन भने छोराले तिर्नुपर्छ कि पर्दैन? त्यसै गरी छोराले चोरेको पैसा छोराले तिर्न सकेन भने बाउले तिर्नुपर्छ।
यो छोरो बुढेसकालको लौरो होला भनेको यसलाई त लौरै लौरैले कुटेर यसको ढरसर भात दिनु पर्ने, भरे घर त आओस्।
ढाडै त नभात्नु हो काका, काँधमा जिम्मेवारी बोक्ने छोरा हो, ढाड भात्नु हुँदैन कि?
ओ दिलमा तिल, एक लाइन व्रत बोल्दैछस्, धेर नबोल, फेरि रिसको झोकमा पर्लास्।
लिनुहोस् चिया।
ओहो चिया।
ओहो चिया, सिर्जनाजी धन्यवाद। तनावले दिमाग तातिएको बेलामा काकाले यस्तो तातो चिया खानु हुँदैन कि सिर्जनाजी, त्यही भएर मै खाइदिन्छु दिलमा तिल लाएर।
न मेरो वंश न मेरो खाने अंश रहेछ नि यो त कंस।
तेरो बाउ रक्सी खाएर आँगनमा सुत्ने मात्र होइन, ओछ्यानमा पनि सुसु गर्ने भइसक्यो। खुरुक्क डाइपर लगाइदिए घाँस खाने।
बच्चा हो र डाइपर लगाइदिनलाई?
यो बच्चा बुढा भनेर नदाच, बुझिस् घाँस खाने? अब ओछ्यानमै त्यस्तो गर्ने भइसकेपछि अब छोरी चेलीको घरमा आएर त्यस्तो गर्नु राम्रो होइन घाँस खाने।
ए, उसैको छोरी बिहे गरेर आएर जिन्दगीभरि यही घरमा बस्न चाहिँ हुने, उसको बाबा आएर केही दिन बस्न चाहिँ नहुने?
बिहे गरेर बुहारी भएर बस्नु नारीको कर्तव्य हो। ज्वाइँ ससुराको घरमा बस्यो भने घर ज्वाइँ भन्छ, ससुरा ज्वाइँको घरमा बस्न थाल्यो भने भतुवा भन्छ, भतुवा।
तपाईँले मेरो बुवालाई भतुवा भन्न खोज्नु भएको?
ओछ्यानमा सुसु गर्ने तेरो बाउलाई भतुवा नभनेर के रतुवा भन्ने?
तिम्रो घरमा आएर केही दिन बसे भन्दैमा, खाए भन्दैमा मेरो बाउलाई भतुवा नभन। तिम्रो भन्दा ठुलो घर छ मेरो बाउको, बस्नै नपाएर खानै नपाएर आएको त होइन नि।
सिधै तिमीमा झऱ्यो त यो घाँस खाने। त्यही जडिया बाउको पछि लागिस् त घाँस खाने।
मेरो बाउलाई धेरै जडिया जडिया नभन है। तिमी पनि कसैको बाउ हो, तिम्रो छोरो पनि त हिरासतमा छ। तिमीले राम्रो संस्कार दिएको भए अहिले तिम्रो छोरो हिरासतमा हुन्थेन।
घाउलाई कोट्यायो भने दुख्छ, नुन खुर्सानी छर्क्यो भने पोल्छ भन्ने थाहा हुँदा हुँदै किन मान्छेहरूले नुन खुर्सानी छर्किन्छ? अरूले त त्यस्तो भने भने, तैँले पनि त्यसो भनिस्। अरू र तमा के फरक भयो?
मेरो बाउलाई अरू कसैले नराम्रो भनेको म सुन्न सक्दिनँ, मेरो मन दुख्छ। थाहा भयो होला नि मन दुख्दा कस्तो हुन्छ भनेर।
भनेपछि तैँले मसँग बदला लिए कि? बदला होइन घाँस खाने, बदलिने कुरा गर।
ए के छ ए ससुरा?
तेरो ससुरा हुँ म।
ल प्रेमनाथ दाईको ससुरा पो भन्या त। अनि के छ खबर तेरो?
पानी बिनाको माछा जस्तो भएको छ।
रक्सी खान नपाएर?
होइन, फर्सी मायालाई देख्न नपाएर।
अब मलाई पनि लक्ष्मी देख्न नपाएर धेरै गाह्रो भएको छ भने।
होइन, यो लक्ष्मी चाहिँ कसको बुढी हो?
ए कसैको बुढी होइन के टुसा उम्रे आलु।
उसो तरुनी हो।
ल अब यो त रक्सीको भन्दा तरुनीको पो भुक्तभोगी भएछ। लक्ष्मी भने पैसा हो कि पैसा? लौ न एउटा हात्ती देखाएर त्यो हात्तीलाई मेरो गोजीमा बास गर्न दिएन।
हात्ती त के, हात्तीको मसँग छापा पनि छैन।
त्यसो भए बाघ होला नि।
बाघ त के, डमरू पनि छैन मसँग।
कस्तो टुसा उम्रे आलु रहेछ। होइन के छ त तँसँग, के छ?
मसँग त्रिशुल छ।
यो सिक्काले त एक थोपा पनि आउँदैन हो। नोट निकाल्न नोट।
नोट झिक्न त पहिला फर्सी मायासँग बिहे गर्ने चाँजो बाँझो मिलाउनु पर्यो नि त। मसँग बिहा गर्न फर्सी मायालाई राजी बना, त्यसपछि त तँलाई धुर्बे हात्ती नै दिउँला।
ए पहिला सगुन खाएर कुरा गर्नुपर्छ कि? बे जस्तो कुरोमा सगुन नखाइकन कुरा गर्दा कुरा बिग्रिँदैन। हे भट्टीमा गएर अलिकति सगुन टुइकाएर आउँ।
भट्टीको सगुन खाएपछि कुरा बिग्रिन्छ, नखाइकन जा त।
अब डिजेल पेट्रोल बिना गाडी चल्दैन, रक्सी बिना यो राजनको बोली नै फुट्दैन। अब बोली नै नफुटेपछि बेको कुरा कसरी गर्ने भन् त टुसा उम्रे आलु।
तेरो बोली फुटाउनु मैले घरको खुत्रुके नै फुटाउनु पर्ला जस्तो छ। फर्सी मायालाई बिहा गराइदिन्छु भनेर तँलाई रक्सी खुवाउँदा खुवाउँदा मेरो वृद्ध भत्ता नै सकिसक्यो।
हे वृद्ध भत्ता सकिएर के भयो त टुसा उम्रे आलु? तेरो खातामा टन्न पैसा छ, ब्याङ्कको खातामा, उतै चेक काटौँला उतै खाउँ ल।
बेबी, अनि बेबी भित्र पनि छैन, बाहिर पनि छैन, फेरि यो दिले पनि छैन त। कतै मेरो बेबीलाई लिएर त्यो दिलेले टाप त ठोकेन? होइन, मैले एक लाइन चाहिँ भर्तै सोचेँ, पहिला फोन लाउनु पर्यो। सम्पर्क हुन सकेन। आखिर यिनीहरू दुईजना गए चाहिँ कहाँ? होइन, यिनीहरू दुवैजना जेन्जी छन्, कतै एकान्त ठाउँमा गएर मायाको आन्दोलन त गरिरहेछन्। यिनीहरूलाई यत्तिकै छोड्नु चाहिँ हुँदैन, भरे मायाको भन्दा पनि अर्कै ठुलो आन्दोलन गरिरहेको छ। यिनीहरूलाई त खोज्नै जानु पर्यो। ओहो, चोर महाराज छोराजी सवारी हुनुभयो।
ए को चोर महाराज? तपाईँलाई भन्नै मन छ भने महाराज भन्नुहोस् न।
महाराज, म चोरलाई चोर महाराज नभनिकन के मैले महाराज मात्रै भन्नुपर्ने?
खालि चोर चोर मात्रै नभन्नुहोस् है बाउ। कसको के चोरेँ मैले?
ओइ, एक लाइन बढ्दा नबोल। चोरले म चोर हुँ भनेर कहिले पनि भन्दैन भन्थ्यो, हो रहेछ आखिर। अझ मैले के चोरेँ भनेर उल्टै मसँग प्रश्न गर्छ। तेरो कारणले गर्दाखेरि म कहिले पनि खुसीले बाँच्न सकिनँ। सदा खाँदाको बुहारीलाई माइत पठाइस्, अर्को ल्याइस्, फेरि केही नपाएर आफ्नै गाउँको मान्छेलाई लुटिस् होइन?
मैले कसले सुनायो तपाईँलाई यो नचाहिने कुरा?
युरोप हिँडेको मान्छेलाई त्यो चन्द्रगिरीको डाँडामा लगेर लुटिस् होइन तैँले?
फेरि त्यही बासी कुरा गर्न आयो नि त्यो पासा दाइले यहाँ।
ल पर्दा नबोल, खुरुक्क त्यो पैसा फिर्ता गर्दे। तेरो कारणले गर्दाखेरि मैले ठुलो बेइज्जत सहनु परेछ। त्यो पैसा यदि पासालाई फिर्ता गरिनस् भने पासाले प्रहरी चौकीमा उजुर ठोकिन्छ अरे तँलाई। यति नभनेको भए चाहिँ यो गधाले चोरेको पैसा मैले तिर्नु पर्थ्यो। जे होस्, पैसाको तनावबाट चाहिँ मुक्त भइयो, तर मायाको तनावबाट चाहिँ मुक्त हुन सकिएन। बेबी कता गयो? ए बेबी!
यसरी तरुनीको काखमा सुत्न छोडी छोडी को जान्छ विदेश? हामी जस्तो जेन्जी विदेश गयो भने आमाको काख मात्र होइन, तरुनीको काख पनि रित्तो हुन्छ दिलमा तिल लाएर।
अनि सधैँ यसरी काखमा सुतेर जिन्दगी चल्छ र दिलमा तिल लाएर?
कहिलेकाहीँ पो काखमा सुत्ने हो त, अरू बेला त घरमै सुत्ने हो नि।
मैले त्यसो भन्न खोजेको होइन के दिलु, अनि पैसा चाहिँ कमाउनु पर्दैन?
ए किन कमाउनु पर्यो पैसा? काका घरमा बस्न पाएकै छ, खान पाएकै छ, अनि हामी दुईजनाले यसरी लभ गर्न पनि भ्याएकै छ दिलमा तिल लाएर।
सधैँ अर्काको घरमा बसेर जिन्दगी चल्छ त? तिमीलाई त विदेश पठाउन खोज्दै हुनुहुन्छ उहाँले, अनि घरबाट निकालिदिनु भयो भने कहाँ बस्छौ त?
तिम्रो मनमा बस्छु नि। अब काकाले घरबाट निकालिदिनु भयो भने तिमीले त मलाई मनबाट निकाल्दैन होला नि।
जति मनमा राखे नि मनमा ओत लाग्दैन, ओत लाग्नको लागि त घरै चाहिन्छ नि।
गाउँमा मेरो घर छ त, गाउँको घरमा गएर बसौँला। जान्छौ नि मेरो गाउँको घरमा? किन केही नबोले कि? जान्छौ नि?
मलाई तिम्रो घर लाने कुरा नगर, पहिला आफ्नो खुट्टामा आफै उभिन सिक।
ल आफ्नो खुट्टामा आफै उभिएको छु त।
जिन्दगी मजाक होइन, सिरियस हुन सिक न हौ।
सिरियस भए यत्तिको सिरियसले पुग्छ कि आँसु नै झर्नुपर्ने हो?
आँसु झार्नु पर्दैन भो।
बरु गोजीमा कति पैसा छ त्यो चाहिँ झार। मलाई कस्तो भोक लागिसक्यो, बरु जाऊँ न कतै रेस्टुरेन्टमा।
भोक लाग्दा कहाँ रेस्टुरेन्ट जाने हो त, काका घर पो जाने हो त। अनि हेर, मसँग पैसा भएको भए कहाँ म विदेश जान आउँथेँ त?
अब रेस्टुरेन्टमा लगेर खुवाउन नसक्नेले मलाई माया गर्छ?
खर्च हुनेले मात्रै माया गर्दैन कि, खर्च नहुनेले पनि माया गर्छ। मायाको अर्थ त बुझ्नुपर्छ। केवल तिम्रो लागि त मेरो मनमा माया नै माया छ, दिलमा तिल लाएर। तिमी जति माया माग्छौ म माया चाहिँ त्यति धेरै दिन सक्छु तिमीलाई।
मायाले पेट भरिन्छ?
तिमी हुन्छ मात्रै भन न, मायाले पेट भरिन्छ कि भरिँदैन महिना दिन बितेपछि थाहा पाउँछु दिलमा तिल लाएर। हाम्रो गाउँको सीताराम काकाले यसरी नै भोक भोकै माया गरेर छोरा पाएका छन्, अनि छोराको नाम बोकाराम राखेका छन् दिलमा तिल लाएर।
फर्सीमा कपाल बाटे कि?
होइन, घाँस काटे कि?
त्यसो भए म पनि सघाइदिउँ।
ओहो, दिउँसै दिउँसै धोकेर आएको।
राति पियो भने निन्द्रामा सपना मात्र देख्ने हो तिमीलाई, दिउँसो पियो भने प्रत्यक्ष देख्न पाइन्छ तिमीलाई।
यस्तै त हो नि जड्याहरूको घर। किन आउनुभएको यहाँ?
तिम्रो हात माग्न आएको।
तपाईँको हात के भयो र मेरो हात माग्न आएको?
तिमीले बुझेनौ जस्तो छ, म तिम्रो साथ चाहेर तिम्रो हात माग्न आएको। म तिमीसित बिहे गर्न चाहन्छु फर्सी माया।
माथिएर आएर यस्तो कुरा गर्न लाज लाग्दैन तपाईँलाई? जानुहोस् यहाँबाट।
होइन, म तिमीलाई नलिकन जान्न फर्सी माया। जाउँदैन, जाउँदैन भने जाउँदैन फर्सी माया।
थप्पड भेट्नु भयो होइन, अब पनि ल्याङल्याङ गर्नुभयो भने सिरपट भेट्नुहुन्छ। गइहाल्नुहोस् यहाँबाट, गइहाल्नुहोस्।
कुरो मिल्यो त?
कुरा चाहिँ नि होइन, एक झापड चाहिँ नि मिल्यो। मैले फर्सी मायालाई फकाउन त सकिनँ, तँ बिहा गर्ने कुरा मिला, तँलाई त्यत्रो खर्च दिए के काम?
चिन्ता नगर्न टुसा उम्रे आलु, योजनाबद्ध रूपमा गइसकेका छु के म। अब हेर्दै जा, एकछिनपछि फर्सी माया तेरो अँगालोमा। कुरो बुझिस्? ला यो खा। एकछिन एकछिन एकछिन, अब सिन्दुर पुस्ने बेला सिन्दुर लाउनु लाग्यो तिमीले।
होइन, के भन्नुहुन्छ?
ल तिम्रो बुढा त मरेछ नि। अब बिचरा पैसा कमाउनु भनेर इन्डिया गएछ। इन्डिया गएको बेलामा रेल हेर्न मन लागेर रेल हेर्न गएछ, त्यही रेलले खिचेर मरेछ नि। अब मर्ने मरेर गइहाल्यो, रोएर के फाइदा? रोएर केही पनि फाइदा हुँदैन। अब तिमी पनि एक्लो भइहाल्यौ, अब बिहे गर तिमी, एउटा सहारा त चाहियो नि। नरौ के नरौ,
होइन, के भयो, किन रोकी फर्सी माया?
बिचरीको बुढो मरेछ के।
पिर नगर क्या फर्सी माया, म तिमीलाई स्वीकार्छु। विधवा नारीलाई बिहा गर्न कसैले पनि रुचाउँदैन, तर म छु तिम्रो साथमा।
अब एक न एक दिन त सबैले मर्नु परिहाल्छ। तिम्रो बुढा चाहिँ अलिकति चाँडै मर्यो। अब बुढा मरेर के भयो त? अब त तिम्रो जिन्दगी झन् सुखमय हुन्छ। अब योसँग बिहा गर। अब यसको मन पनि ठुलो छ, घर पनि ठुलो छ, तन पनि ठुलो छ, सबै कुरामा राम्रो छ। अब योसँग बिहे गर, भुलिदेऊ त्यो तिम्रो मरिसकेको बुढा।
नाइ, यो हुनै सक्दैन, यो सब झुटो हो।
अब दाह संस्कारै गरिसक्यो, कसरी झुटो भन्ने तिमीलाई?
कहाँ गएछ यिनीहरू दुईजना? गाउँ पुरै खोजिसकेँ, भेट्दिनँ त। भनौँ गाउँै छोडेर भागे क्या यिनीहरू? ए बुढा देख्यौ?
देखेँ, भूतनाथ होइन?
मलाई भने होइन क्या, मलाई त देखिहाल्छ नि अगाडि भएर। तँ मेरो भतिजो दिले र सिर्जना बेबीलाई देख्यौ?
अनि कहाँ गएका थिए र?
कहाँ गयो गयो नि, बिहानदेखि खोजिरहेको छु, दुवैजनालाई भेटेको छुइनँ। अब त्यो दिले त हराएर केही थिएन, त्यो सिर्जना बेबी हरायो भन्छ नि, मेरो अलिकति मन मान्दैन क्या। मलाई मैले मनैदेखि माया गर्छु भनेको।
मेरो घरमा मजाले बसिरहेकी सिर्जनालाई अनेक टिडम गरेर मायाजालमा पारेर आफ्नो घरमा लग्यो। त्यही भएर पो सिर्जना मबाट टाढा भएकी रहेछ। अब तडपिने पालो तिम्रो घाँस खाने बुढा।
ओ बुढा के सोच्या,
केही होइन केही होइन, अघि दुवैजनालाई यता भाग्दै गरेको देखाएको थिएँ मैले।
यता भाग्दै गरेको?
मैले सिर्जनालाई सोधे हो, ए नानी तिमी कहाँ जान लागेको भनेको, म त पहिले हिँडेको भने।
ए बुढा एक लाइन व्रत बोलेको त होइन नि तिमीले।
ठिकै बोले हो मैले। घाँस खाने एकछिन तडपियोस् भनेको नतडपिँदै ढलिहाल्यो नि घाँस खाने बुढा। ए बुढा कति कमजोर रहेछ यसको मुटु। ओइ घाँस खाने बुढा अनि भयो क्या हो?
के भयो मेरो काकालाई?
के हुनु नि, गर्मी भयो भन्दै थिए एक्कासी ढल्यो। हुन त यो गर्मीको कारणले नेपालका विभिन्न ठाउँमा मान्छेहरू ढलिरहेछन् भने यो बुढा त नोक निक्ली ढल्यो क्या हो?
त्यसो नभन्नु न, मेरो काकालाई केही भइहाल्यो भने त मेरो त बिजोक हुन्छ। काकाकै घरमा बसेको छु, काकाकै घरमा खाएको छु, काकालाई केही भइहाल्यो भने त मेरो बिजोक हुन्छ। काका काका काका
बाबा बाबा बाबा,
काका, बिस्तारै काका।
ल ल बुढा, तिमी ढलेको कारणले मैले दुवैजनालाई फोन गरेर बोलाएँ। ल अब आफ्नो काकालाई सम्हाल्ने, मेरो काम सक्यो, म चाहिँ गएँ।
बेबी तिमी यो दिलेसँग पहिलो गएको हो?
होइन, घुम्न मात्रै गएको हो।
अनि यो घाँस खाने बुढोले त तिमी पहिलो गयो भन्थ्यो त।
बुढा ज्योतिष हो कि के हो? भविष्यवाणी गरेर गएछ त दिलमा तिल्लाएर।
हाम्रो उहाँसँग भेटै भएको छैन, अहिले नै हामी आउने बित्तिकै उहाँ जानुभयो।
काका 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 काका।
बाबा बाबा बाबा।
ल साथीहरू, double tap double tap double tap double tap double tap गर्नु न, डबल ट्याप, डबल ट्यापै पुगेन के साथीहरू। यदि तपाईँहरूले मलाई अनफलो फलो गर्नु भएको छैन भने 5 जनाले अनफलो फलो गर्नुपर्छ के। ल मलाई 5 जनाले अनफलो फलो गर्नु त, मलाई फलो गर्नु भएको छैन भने पनि फलो गर्नु पर्यो। मैले भर्खरै एउटा भिडियो हालेकी छु, सबैजनाले लाइक कमेन्ट गरिदिनु। ल साथी, double tap double tap, membership पनि लिनु न। मेरो ग्यालरीमा 5वटा मनिगन, 2टा माछा मागेको छ, कसैले पुरा गरिदिनु न। त्यति 2टा माछा त हो नि, ल पुरा गरिदिइहाल्नु त। उडी उडी चुप्पा पनि दिनु न, उडी उडी चुप्पा। ल सागर खड्का ब्रदरले मलाई एउटा मुटु दिनुभयो, thank you दादा, thank you मुटुको लागि, thank you.
ओइ घाँस खाने, भिख माग्न थालिस्?
के को भिख माग्ने हो र? टिकटकमा गिफ्ट माग्दैछु।
तेरो बर्थडे हो र गिफ्ट माग्न?
मान्छेहरू टिकटक लाइभ बसेर गिफ्ट मागेर करोडपति भइसके, तपाईँ चाहिँ बर्थडे गिफ्ट भन्दै बस्नुहोस्, डिस्टर्ब नगर्नुहोस्, जानुहोस् उता, म यहाँ लाइभ बसिरहेको छु।
बन्द गर तेरो यो लाइफ साइफ, मान्छेलाई भोक लागिसक्यो, जा खाजा खुवा मलाई।
आफै पकाएर खानुहोस्, मलाई त भोक लागेको छैन। अलिअलि गिफ्ट आयो भने म त यसैले अगाउँछु।
भरेदेखि भात खालास् तैँले, त्यही गिफ्ट खिचेर मर घाँस खाने।
तपाईँलाई भोक लाग्यो भने होइन, खाजा त बनाएकी छैन मैले। लौनु यो फर्सी पकाएर खानु।
ए भोक लाग्छ मलाई, अझ यो फर्सी पकाएर खा पो भन्छ यो घाँस खाने। तेरा फर्सी लुखा तेरा फर्सी घाँस खाने आफै फर्सी जस्तो चाहिँ मलाई फर्सी खा भन्छ। ल फर्सी फुट्दा त मान्छे नै मरे जस्तो गरेर रुन्छ त घाँस खाने।
यो फर्सी फुटेको होइन, मेरो मन फुटेको, यो मेरो फर्सी माया फुटेको। यो फर्सी फुटेको होइन, मेरो मन फुटेको। फर्सी माया, फर्सी माया।
ल हेर्नु गाइजहरू, मेरो बुवाले फर्सीलाई कति माया गर्नुहुन्छ। तपाईँले गर्नुहुन्छ फर्सीलाई माया? तिम्रो बुवाले फर्सीलाई माया गर्नुको कारण छ, किनभने तिम्रो बुवाको फर्सी माया काकीसँग लभ परेको छ। ए बुवा, के हो कुरो? तपाईँको त फर्सी माया काकीसँग लभ परेको छ भन्ने कमेन्ट आएको छ त यहाँ।
जे भने ठिक भने छोरी, ल मात्र होइन, फर्सी मायासँग त मेरो बिहा नै फिक्स भइसक्यो। अब फर्सी मायासँग मेरो बिहा हुनेवाला छ।
के भन्दै हुन्छ बुवा तपाईँ? आज धेरै लाग्यो क्या?
लागेको छैन छोरी, म फ्रेसमै छु र साँच्चीकै भन्दैछु।
ल घाँस खाने, तैँले बाउको बिहे देख्ने भइस् होइन ससुरबा? यो उमेरमा बिहे गर्न लाज लाग्दैन तिमीलाई?
के को लाज? मभन्दा जेठो उमेरको तिमीले मेरो छोरी बिहा गर्नु नि हो नि, मै चाहिँ नि कान्छो भएर बिहा गर्नु नहुने? हेर दाजु ज्वाइँ, सासु आमालाई चाहिँ नि आँखा नलगाउनु नि।
ल दाजु ज्वाइँले पो हान्दैछ त। लाइभ बन्द गर, लाइभ बन्द गर, तेरो बाउले त साँच्चीकै बिहे गर्न आँट्छ।
23, 24, 25, 26।
किन यो सबै गर्नु भइरहेको? फिल्म खेल्न लाग्नु भयो क्या?
फिल्म खेल्न लागेको होइन, फिल्ममा हिरोले भिलेनलाई कुटे जस्तै गरी मैले मान्छेलाई कुट्न लागेको।
को मान्छेलाई कुट्न लागेको?
कसलाई हुनु नि, हामीलाई लुट्ने मान्छे छ नि, त्यसैलाई कुट्न लागेको।
हाजिरेलाई?
ए
ए तेरिका पासा दाइ, के गर्नुभएको भने यो?
डाइरेक्ट होइन, सिधै एक्सनमा उत्रिने हो।
एकछिन न, मलाई थाहा छ पासा दाइ, तपाईँ मसँग एकदमै रिसाउनु भएको छ, तर मैले गरेको गल्तीको प्रायश्चित गर्नको लागि म यहाँ आएको हो। मैले तपाईँलाई तुरुन्तै पैसा फिर्ता गर्न त सक्दिनँ पासा दाइ, तर म तपाईँलाई बचाउन चाहिँ सक्छु भनेर म तुरुन्तै यहाँ आएको।
के भन्छ यो पाकडुङडुङ? हँ, मलाई कसले के गर्न लागेको छ र बचाउनलाई? ल भन त, बरु आफूले आफैलाई बचा।
एकछिन न पासा दाइ, होइन कस्तो बाघले झम्टे जस्तो गर्नुभयो तपाईँले, तपाईँहरूले कुरै बुझेको छैन। तपाईँ र प्रालिन्सा लिभिङ टुगेदरमा बसेको भिडियो एकजना युट्युबरले भाइरल बनाइदिन लागिसकेको रहेछ। हेर्ने हो भिडियो, यहाँ हेर्नु त। यही ए
हाम्रो समाज कतातिर जाँदैछ? यस्तो बुढो मान्छेले 16-17 वर्षको केटीलाई पैसाको प्रलोभनमा पारेर उसको शरीरसँग सम्झौता गर्नु के दण्डनीय अपराध होइन? यो सरकार किन मौन छ? यस्ता विकृति फैलाउने बुढालाई किन कारवाही गर्दैन? भोलिको दिनमा केटाहरूले बिहे गर्नको लागि केटी पाउन मुस्किल हुन सक्छ। यसमा सरकारको ध्यान जाओस्।
हजुर बाउ, यो भिडियो युट्युबमा त हालेको छैन नि?
हाल्नलाई ठिक्क पारिरहेको थियो, मैले झपारेर लिएर आएको यहाँ।
यो भिडियो कुनै पनि हालतमा युट्युबमा राख्नु हुँदैन। मेरो मात्र होइन, परिवारकै बेइज्जत हुन्छ। के परिवारकै बेइज्जत हुन्छ। यो भिडियो मेरो बुढीले देख्यो भने डिभोर्स मात्र होइन, दागबत्ती नै दिन्छ।
हेर्नुहोस् पासा दाइ, अब मैले गर्न सक्ने जति मैले गरेँ, अब बाँकी सब त्यो पत्रकारको हातमा छ। यदि यो भिडियो अपलोड नगर्ने हो भने तिनीहरूले 1 लाख रुपियाँ मागेको छ। यदि त्यो मान्छेले 1 लाख रुपियाँ पैसा पाएन भने तपाईँहरूको यो भिडियो त युट्युबमा हालेर भाइरल बनाइदिन्छु भनेको छ।
1 लाख रुपियाँ म दिन्छु, युट्युबमा चाहिँ राख्नु भएन, युट्युबमा चाहिँ राख्नु भएन है। नानी जाऊ जाऊ जाऊ, 1 लाख रुपियाँ दाम लिएर आऊ, जाऊ त, जाऊ जाऊ, 1 लाख रुपियाँ लिएर आइहाल्छ।
नआत्तिनुहोस् पासा दाइ, हेर्नुहोस् सबैको आफ्नो स्वार्थ हुन्छ, तपाईँको पनि आफ्नो स्वार्थ छ, मेरो पनि आफ्नो स्वार्थ छ।
अँ अँ
अब युट्युबरले त्यो भिडियो हटाइदियो भने तपाईँको त इज्जत बच्छ, तर मेरो के त?
बुझ्नु न सुझ्नु हरन फुवा फुवा भने तेरिका, तिमीलाई म धन्यवाद दिन्छु नि, धेरै धेरै धन्यवाद दिन्छु। ल
धन्यवादले मात्रै हुँदैन पासा दाइ, मैले तपाईँलाई तिर्नुपर्ने पैसा, मसँग पैसा छैन, त्यो पैसा चाहिँ म दिन्न। अब
कहाँ हुन्छ त्यसरी, त्यत्रो पैसा म माया मार्न सक्दिनँ के, तिमीले त दिनै पर्छ।
त्यसो भए मैले तपाईँलाई बचाउन सकिनँ पासा दाइ, यो भिडियो त्यो केटाहरूलाई हालिदिए भनिदिन्छु। भिडियो होइन, म हाल भनिदिन्छु।
पर्दैन पर्दैन, पख न पख, हे त्यो पख, कुरा सुन न एकछिन, सुन के, युट्युबमा चाहिँ नराख भन, राख भनेर चाहिँ नभन के, बरु छ नि तिमीले मलाई दिनुपर्ने पैसा त्यो चाहिँ भयो, ल छोडिदेऊ ल, त्यो चाहिँ म लिन्न है।
मिना भयो
मिना मिना ल मिना भयो है। ए नानी छिटो आऊ न नानी, आऊ आऊ, ल ल ल ल ल्याऊ ल। ए हजुर भाउ, यो पैसा चाँडैभन्दा चाँडै त्यो पत्रकारलाई दिन गइहालौँ, जाउँ।
लु, कहाँ तपाईँ जाने कुरा गर्नुभएको? तपाईँ पनि त्यहाँ जानुभयो भने त तिनीहरूले अहिले उल्टो ब्ल्याकमेल गरेर यति पैसाले हुँदैन अझै ल्याऊ भनेर झन् धेरै ब्ल्याकमेल गर्नु। कस्तो तपाईँको बुद्धि नै छैन पासा दाइ पनि।
ल ल यो पैसा चाँडै नै पत्रकारलाई दिइहाल जाउँ।
ल ल ल पासा दाइ रिल्याक्स, नआत्तिनुहोस्, म यो पैसा लगेर दिन्छु है त।
ल ल ल ल ल युट्युबमा नराख भन।
ल म गएँ। ल तिमीहरूले भिडियो बनाइदिए बापत। ल
जम्मा 1000 मात्रै?
कस्तो हजार मात्रै, बुढाले त जम्मा त्यही 1000 दिएको थियो, यो 1000 त मैले मेरो खल्तीबाट दिएको नि। जाऊ जाऊ, हजार हजार भयो नि पायो भन न। ल जाऊ।
बेबी बेबी मर्छु कि क्या बेबी म थिच न बेबी थिच। बेबी अघिसम्म त नौनी जस्तो हात थियो त तिम्रो, अहिले छुर्पी जस्तो कसरी भयो? तँलाई मैले कुकुर लखाटे जस्तो लखाटे होइन, अहिले चोर बिरालो जस्तो कसरी आइस् त यहाँ?
म यहाँ नआएर कहाँ जाउँ त काका? तपाईँ नै हो मेरो भर, तपाईँको घर मेरो पनि घर।
धरधर
नमस्कार ससुराबा। खोइ त हजुर,
हिसाब किताब मिलाउनु गएको छ। हाजिरले त मलाई फोन गरेर नक्कली बे भन्थ्यो, तिमीले त साइनै गाँसेर ससुरा बा भन्यौ त। तिम्रो दाइ आएर तिमीलाई घर लगेको होइन, फेरि तिमी यहाँ बस्यो भने त तिम्रो दाइ आएर ठुलो लफडा गर्छ, यस्तो कुरा नगर।
जो सुकाए पनि जे नै गरे पनि अब म यो घर छोडेर जाँदिनँ।
होइन, जो पनि आउँछन् यो घर छोडेर जान्न भन्छन्, यिनीहरूको मैले पूर्वजन्मको ऋण खाएको थिएँ क्या? यो भगवान्, म मर्न लागेँ भगवान्।
हजुर हजुर,
सरिता खोइ छोड, तिमी यहाँ किन आएको? तिमी यहाँ किन आएको? तमासा देखाउनु आएको?
तमासा होइन, म आफ्नो अधिकार माग्न आएको,
कस्तो अधिकार? हँ,
श्रीमतीको अधिकार।
पागल जस्तो कुरा नगर है सरिता। हामीले सक्कली होइन नक्कली बिहे गरेका हौँ, अनि नक्कली बिहे गर्दाखेरि तिमीले कसरी पाउँछौ श्रीमतीको अधिकार? हँ,
यदि मैले राम्रो मुखले मागेर अधिकार पाइनँ भने फेरि गलत कदम चालेर भए पनि अधिकार माग्छु। हामीले बिहे गरेको फोटो छ मसँग। यदि मैले त्यो फोटो देखाएर तिमीले मसँग सक्कली बिहे गरेको हो भनेर मुद्दा हाल्यो भने त्यो मुद्दा मैले जित्छु। नारीको आवाज समाजले नसुने पनि कानुनले सुन्छ।
उतातिर त्यत्रो लाखौँको कारोबार मिलाएर आएँ, यतातिर करोडौँ खर्च होला जस्तो छ। बाउ, अब मुस्कान यो घरमा आई भने त मेरो मुहारको मुस्कान चाहिँ फुस्किन्छ।
ओइ, तेरो नाम जस्तै नि त पनि बहुबिहाको मुद्दा परेर जेलमा हाजिर हुन्छस्। ठिकै छ, अब त्यो जेडी पनि त्यही जेलमा होला, त पनि जान्छस्, एउटै गाउँको दाजुभाइ भेट हुन्छ तिमीहरूको।
हिरासतभित्र बस्नु पर्यो भनेर पिर नगर्नुहोस् के दाइ। पैसा भयो भने त्यहाँ हिरासतभित्र पनि 5 स्टार लेभलको सेवा सुविधा मिल्छ दिलमा तिल लाएर।
हजुरहरू घर सल्लाह गर्दै गर्नुहोस्, म खाजा बनाउनु गएँ है।
शनिको दशा घरभित्र पस्यो, हाजिरै नराम्रोसँग फस्यो। अब सक्कली बिहा गरेर बुहारी घरभित्र छिर्दाखेरि बुहारी रुन्थ्यो, अब नक्कली बिहा गरेर बुहारी घरभित्र छिर्दाखेरि छोरो रुन्छ। एक लाइन बोलिदिन्छु, उल्टो सुल्टो।
ओम अद्य काश्यप गोत्र शरीर त्यो पूजा गर्नुहोस् फोटोमा। ओम ह श्राद्धम सुरुवाती ओम अद्य काश्यप गोत्र शरीर तिर्पिन्ताम तिर्पिन्ताम। यहाँ पूजा गर्नु, यहाँनिर। ओम कायन बाचा मने सिन्द्रे बाबु धेत मन ओम ह तिर्पिन्ताम तिर्पिन्ताम, त्यो फुल त्यहाँ चढाइदिनु फोटोमा। ओम ह अद्य काश्यप गोत्र शरीरस्य फुल त्यहाँ चढाउनु। तिर्पिन्ताम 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 ओम ह यहाँ चढाउनु पैसामा। ओम ह तिर्पिन्ताम तिर्पिन्ताम काश्यप गोत्र शरीरस्य श्राद्धम यहाँ चढाउनु फुल। ओम ह काश्यप गोत्र शरीरस्य त्यो औँठी फुकाल्नु। तिर्पिन्ताम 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 त्यहाँ राखिदिनु। श्राद्ध सकियो। ल मृतकको आत्मा शान्तिको काम गरियो। 13 दिनसम्म अरू केही काम गर्न मिल्दैन, त्यसपछि मिल्छ।
गुरु तपाईँ एकचोटि यता आउनुहोस् त, एकचोटि यता आउनुहोस् न भने।
किन आउने? किन ल्याउनु भएको के मलाई यहाँ?
गुरु 13 दिन बिहा गर्न मिल्छ?
त कहाँ मिल्नु? बुढो मरेको त 1 वर्षसम्म कन्टिन्यू बार्नुपर्छ। 6 महिना मात्रै बारे पुग्छ। अब त झन् 3 महिना मात्रै बारे पुग्छ। हजुर तातै खाउँ जली मरौँ नगरौँ न जजमान, विधि अनुसार गरे पो तपाईँलाई पनि फलिफाप हुन्छ। केही दिन कुर्नुहोस्, प्रतीक्षाको फल मिठो हुन्छ क्या।
म त आजै सबै काम कुरो सिद्धिन्छ भनेर ढुक्क भएर आएको पो त।
धैर्य गर्नु न जजमान, अब संस्कारले दिएको बाहेक अर्को काम गर्न थाल्यो भने त काम कुरो बिग्रिहाल्छ नि, त्यही भएर धैर्य गर्नुपर्छ क्या।
अब बानी व्यवहार चाहिँ कस्तो छ थाहा भएन, तर मुस्कानको भन्दा हात चाहिँ मिठो रहेछ है।
भनेपछि भाउजूको हात पनि खान भ्याउनु भयो दिलमा तिल लाएर।
फेरि एक लाइन वार्ता बोल्यो, ओइ खाजा खा, कुकुर जस्तो खुर्र दौडेर जा।
मैले त कानै पो सुन्न छोडेँ त हौ।
ए कान सुन्न छोडिस्, मेरो रिसको पारा अझै बढ्यो भने नि तैँले आँखा पनि देख्दैनस्।
धेरै भाउ नखाऊ, खुरुक्क खाजा खाऊ।
खानु मन छैन मलाई।
तिमीले नखाए म पनि खान्न।
नखाए नखाउ न त, कसलाई घुर्की लगाएको? खुरुक्कै गइहाल्यो यहाँबाट। धेरै अधिकार खोज्ने, हक जमाउने कोसिस नगर।
हक त मैले जमाएकै छुइनँ। यदि मैले हक जमाउनु पर्यो भने तिमीलाई गाह्रो पर्छ।
तिमीसँग डिपेन्डेन्टमा युरोप जान पाउँछु भनेर मात्र तिमीसँग क्लोज भएको हो म। तिमी मसँग यति नजिकै हुन्छौ भनेर मलाई के थाहा त?
छोरी मान्छेलाई तिमीले खेलाउन सम्झेको छौ होइन? आफूलाई आवश्यकता पर्दाखेरि चाहिँ प्रयोग गर्ने अनि आवश्यकता नपर्दाखेरि चाहिँ बेवास्ता गर्ने। तिमी जति मदेखि टाढा हुन खोज्छौ र मलाई नराम्रो व्यवहार गर्छौ नि, त्यति तिमीलाई गाह्रो पर्छ।
बाबा, बाबा,
काका, ए काका, काका,
बाबा,
बाउ, बाउ,
काका, लौ न काका, के भयो तपाईँलाई? काका लौ न नि, काकालाई केही भइहाल्यो भने त मेरो बिजोक हुन्छ, म कहाँ बस्ने होला?
बाउ, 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 ए बाउ, नछो मेरो बाउलाई, उता छोड।
काका,
तँ यो घरमा आएदेखि मेरो बाउलाई यस्तो भयो, अलक्षिणी रहेछस् त। मेरो बाउलाई छुने कोसिस नगर। बाउले त भन्दै थिए शनिको दशा घरभित्र छिर्यो भनेर।
दाइ, बाकी कुरा पछि गरौँला, काकालाई हस्पिटल लिएर गइहालौँ। काका,
ए बाउ,
दाइ खुट्टा समाउनु, खुट्टा।
ल छोरी, अब मलाई टिका लगाइदेऊ त।
यो सब के को लागि गरिराख्नु भएको छ बुवा? धेरै रक्सी खाँदा खाँदा दिमागमा असर परे जस्तो छ। झारफुक गर्नलाई धामी बोलाम?
मलाई केही भएको छैन, किन धामी बोलाउने? अब केही समयपछि तिम्रो बाउले कसलाई लिएर आउँछ। ल ल, ढिला नगरी टिका लगाइदिइहाल त, र सगुन पनि खुवाउ त।
होइन, कहाँ जाला छ नि बुढा?
ल ज्वाइँ साहब, तपाईँले चाहिँ नि सगुन खुवाइदिनुहोस्। ल सगुन खुवाइदियो भने त आफै पो खान थालेछ।
ए खुवाइदिनु पो भने हो, मैले त खाइदिनु भने पो सुने त, त्यही भएर खाइदिएको घाँस खाने। यति बाँकी छ, लु खाऊ त तिमी।
छिटो आऊ बुढा, कति ढिला गरिरहे।
ल ल म आएँ।
बुवा, ए बुवा, बुवा, ए बुवा, बुवा।
ओइ घाँस खाने, जान्दे जान्दे एकछिनपछि कुखुरे बस्यो, तेरो भएको एकैछिनमा झर्छ।
ए बुढा, किन फोन गरे? रिचार्ज हालिदियो भनेर होला होइन?
के कुरा गर्छ यो टुसा उम्रिया आलु? यो उमेरमा बिहा गराउनु लागेको छु, ऊ रिचार्ज हाल्ने कुरा गर्छ। लु चाँडो मेरो।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनु हरि। ल ल, बेहुलाले बेहुलीलाई सिन्दुर हालिदिने।
एक दिन पक्कै मर्नु छ, मर्नु भन्दा पहिले बिहे गर्नु छ।
अरे मरेको मान्छे कसरी आयो?
तेरो बाउ मर्यो।
ए कसरी आयो होइन त?
ए आफू तेरो जिन्दगीले हानिसक्यो झापु। अनि कहाँ छस् त?
म अहिले घाटमा छु। हिजो आज लास जलाउने काम गर्न थालेको छु।
तँ अरूको लास जलाउँदै हिँड, तँलाई यहाँ जिउँदै मार्न लागिसक्यो। तँ मर्यो भनेर तेरो काज क्रिया गरेर तेरो बुढीसँग मेरो ससुराले बिहे गर्दैछ। छिटो चर्खण्डी मन्दिरमा गइहाल घाँस खाने।
जिउँदो मान्छेको काज क्रिया गर्ने, तिमीहरूको काज क्रिया गर्छु आज म।
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, शिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको आलोको पुल्ठो, तरुनीको छट्ट कपाल, तन्नेरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो। आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।